यो साइडमा चाहिँ उहाँबाट आएको हामी, त्यो अघिको रुमबाट यसरी घुमेर आएको। यो साइड यस्तो पो रहेछ, गार्डन जस्तो। माथि छ रुम, सिसिटिभी। ओहो, रुम त के अझै पो रहेछ, के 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 के। एकछिन, ऊ यहाँ छ मसँग टिकट। जाउँ, जता खुल्ला छ त्यतै आज। मान्छे पो रहेछ, चर्च जस्तो रहेछ है, हो रहेछ। अब चाहिँ
माथि जाने भने यताको तल माथि
ऊ यहाँ अघि त्यो चर्चमा एउटा मान्छे बसिरहेछ क्या, त्यहाँ टिकट चेक गर्ने होला। उसले चाहिँ यसरी माथि पनि जानु मिल्छ भन्यो, त्यसैले अब हाम्रो 15 मिनट छ, ऊ यहाँ होला माथि। 15 मिनट छ, ट्राई गरौँ न त, पुग्छ कि पुग्दैन माथि। यस्तो रहेछ रुम।
क्लोज हुने बेला भएर
ऊ यहाँ पनि छ नि रुम। कति धेरै रहेछ रुम त। आमा, कति हो कति रुम। ए दराजहरू रहेछ, पहिलाको जमानाको होला नि, राजा रानीहरूको। ए क्यामेरा त फोटो भिडियो नखिच भनेको रहेछ, के हो है। ओके ओके ओके, ल रुम त कति हो कति। भित्रको हेरेर सबै निक्लिहालेको, पानी पनि पर्नु थालिहाल्यो। मयूरहरू पनि यतै आइरहेको रहेछ सबैजना। हेलो, होइन कस्तो राम्रो पोथीहरू।
पोथी, यिनीहरू चाहिँ पोथी हो।
हेलो पोथीहरू, ओके जाऊ, यहाँ पानीले भिजेर आएको होला उनीहरू पनि।
उता आउनु न बाटो त हाम्रो
ओके, खास गरी मेरो यो मयूर नाचेको 20 मिनटको भिडियो थियो, यति बाहिर भेटेर यो नाचहरू सबै रेकर्ड गरेको क्यामेरामा, तर कसरी कसरी डिलिट भएछ, त्यसैले मेरो फोनबाट चाहिँ छोटो भिडियो खिचेको यता हालेको छु मैले। यति मात्र भए पनि हेर्नुहोस् होला है तपाईँहरूले। हामी चाहिँ अब यसो 10 मिनट छ, कता हो कता यतिकै हिँड्दै निक्लिने यहाँबाट, त्यसपछि बस लिएर अब ब्याक जाने होइन होटेलमा।
त्यो त हौ।
आजको चाहिँ यति नै हो प्रोग्राम। यस्तो रहेछ शान्ति। सो भोलि पनि एक दिन यतै बस्ने हो, अस्ट्रियामै बस्ने हो हामी, इन्सब्रुकमै। अनि भोलि चाहिँ अब त्यस्तो के गर्ने त छैन आज जस्तो, अलिकति मोर रिल्याक्स हुन्छ भोलि चाहिँ। सो ओके then, भोलि नै भेटौँ है सबैजनालाई। ल गुड बाई।
अहिले हामी आएको बाटो त्यो हो, त्यो त होइन त।
होइन खै उही ए यता छ। ओके यताबाट घुमेर निक्लिनु मिल्छ होला। ओके हो ल, यिनीहरूले सबै बन्द पनि गर्नु थाल्यो गेटहरू, निक्लिहाल्थ्यो अब।
ए।
Bye bye. Hello and नमस्ते, गुड मर्निङ। आज चाहिँ 19 गते भइसक्यो अप्रिलको, एन्ड आज चाहिँ हाम्रो लास्ट डे हो अस्ट्रियामा। जाडो त अझै पनि जाडो छ स्टिल, तर हिजो जस्तो हिउँ चाहिँ परेन, बट यस्तो रहेछ, यस्तो क्वाइट नै छ आज पनि, मान्छेहरू त्यति धेरै छैन बाहिरतिर। अब हामी यस्तै 11 बज्नु लाग्यो, 11:09 चाहिँ बस छ टाउन जाने। सो बस चढेर मेबी फोटोहरू खिच्ने भन्दै हुनुहुन्छ आन्टीले चाहिँ, जस्ट यस्तो चौरहरूमा गएर। सो टाउन चाहिँ नजाने होला, तर बिचमा चाहिँ निक्लेर फोटोहरू खिचेपछि चाहिँ टाउन जाने। सो अलिअलि क्वाइट भ्यू देखाइदिन्छु नि यताको, यस्तो छ।
यो 11 बजे अब फेरि बज्छ होला। आधी आधी घन्टामा हो कि कहिले कहिले त 15-15 मिनटमा पनि घन्टी बज्छ यहाँ। सो खै अटोमेटिक होला, त्यस्तो त थाहा भएन किन त्यति धेरै बजेको, तर बिहानै 6 बजे कि कति बजेबाट स्टार्ट हुँदो रहेछ घन्टी, अनि राति यस्तै 10 बजेसम्म बज्छ। यहाँ चाहिँ पुरानो घर एउटा कन्स्ट्रक्सन हुँदैछ होला। होइन, अफकोर्स यो रुखको फ्लावर कति राम्रो छ वाइटमा। एन्ड उतापट्टि चाहिँ जस्ट कुन चाहिँ पहेँलो फुल पो रहेछ, तोरी त होइन, तर यस्तै धेरै भएको ठाउँमा जाने, यसो फुल धेरै भएको ठाउँ चौर खोजेर जाने, अनि त्यसमा अलिकति फोटो खिचेपछि चाहिँ टाउनतिर घुम्ने रे। ओहो ल ओके, अब डाइरेक्ट त्यही चौरमै भेटौँ है। चौरी देखिहाल्यो, त्यसैले निक्लिहालेको। अब चाहिँ ऊ यहाँ माथि जाने ट्राई गर्ने हामी। ओ त्यहाँ माथि बाटो छ, बाटो छ, माथि गएर के रहेछ अर्को साइडमा हेरौँ न त भ्यू।
बाटो छ
यहाँ चाहिँ त्यस्तो बाटो बनाएको त छैन रहेछ हिँड्ने, तर पनि ठिकै ठिकै छ। ल ए यो साइड पनि रहेछ फुलै फुल। ल आइपुग्यो बाटो चाहिँ।
माथि जाने
यहाँ हुनुहुन्छ क्यामेरामा। Then यहाँको एन्डमा पुगेपछि चाहिँ हेरौँ है के छ। आउँदै हुनुहुन्छ। ओके, हामी अब यहाँ टपमा पुगेको हिँड्दै हिँड्दै। टपबाट चाहिँ यो साइड चाहिँ यस्तो छ है, माउन्टेनै माउन्टेन भएको, जङ्गलै जङ्गल। कोही कोहीले त्यहाँ ट्र्याक्टर चलाइरहेछ उतापट्टि त्यहाँ ट्र्याक्टरहरू, तर रुखै रुख मात्र भएको। यो साइड चाहिँ तर हिमाल देख्नुभयो होला। हावा चल्यो, हावा चल्यो।
हावा चल्यो सरर शिरमा रिबन फरर।
यसरी बिस्तारै घुमाइदिएको हो। यहाँ चाहिँ धुलो थुपारेको रहेछ, खै मेबी तल लग्छ कि यिनीहरूले, तर यति हो। अनि फेरि ब्याक टु यो भ्यू। तर यहाँ माथि यो अब डाँडै होला नि त है, सानो डाँडा। यो माथि डाँडामा त हामी दुईजना मात्र, अरू कोही छैन। चौर छ, चिसो चिसो छ तर हिजो पानी परेको थियो होला है कि?
पानी बेलुका हिजो पऱ्यो नि,
ए त्यसैले त चिसो रहेछ भुइँ चाहिँ।
राति हिउँ पर्दैछ।
यहाँ यस्तो छ फुलहरू चाहिँ। कुन चाहिँ फुल होला खै, पहेँलो पहेँलो ड्यान्डिलायन? कुन चाहिँ फुल होला है यो खै, ड्यान्डिलायन हो कि कुन चाहिँ हो? पहेँलो पहेँलो छ यहाँ चाहिँ। बट मेन भ्यू त यही हो माउन्टेनको। वाह, मेबी पोखरामा बस्नेहरूलाई यस्तै देख्नुहुन्छ कि तपाईँहरू पोखरामा बस्दाखेरि दिनदिनै यस्तो भ्यू। ओहो त्यही त, घाम चाहिँ लागेको छैन है आज, जस्ट बादल मात्र छ सबैतिर। तर पनि यस्तो भ्यू फ्रीमै हेर्नु पायो, सो मजै छ। हो हामी हिजो कता चढ्यौँ होला है खै, यही साइड नै चढेको होला त्यो केबल कार लिएर। कताबाट पुग्यौँ होला खै। ओके, अलिकति छेउमै जाउँ त।